Hello everyone, good morning दर्शक नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ न्यू भ्लग न्यू डेबाट सुरु गर्दैछु। म चाहिँ अहिले फाइनली साथीहरू मर्निङ वाक आइसकेँ। मर्निङ वाक गरेर चाहिँ म चाहिँ फर्किँदैछु। म चाहिँ ढिकुरे आइपुगेँ। अनि अब एकछिन मर्निङ वाक गरौँ, जिउ तन्काउँ, अनि त्यसपछि अरे हुन्छ कि ढिकुरे हुन्छ एकचोटि आउँ। अनि त्यसपछि फेरि आजको दिन सुरु हुन्छ। त्यही भएर जानुपर्छ, अरे जाने काम छ मेरो हल्का होइन। त्यो गाइस देखता हूँ। यसो बिहान बिहान जिउ तन्काउनु परेन निक्लेका साथीहरू, एकदम जिउ त सब दुखिरहेको हुन्छ क्या, घटक भइरहेको छ, साह्रो ज्यान दुखेर एकदम हौरा भइरहेको, के गर्नु के गर्नु। यसरी पनि खिचेको हुन्छ नि, यसरी चाहिँ राम्रो आउँछ क्लियर। कपिलास सधैँ त्यो पनि कपिलाससम्म पिच हेर्न सकिन्छ। त्यहाँ ठाडी भन्दा यस्तो गरेर यस्तो गरेर त्यहाँ माथि पिच गरिदिनु है अहिले नै। हात्ती छिरै पुग्छ अर्को काम गर्ने कि नेपालको मान्छेहरू सब मुनिबाट चाहिँ बाटो। म चाहिँ यहाँ अर्को ठाउँमा आइसकेँ, पितृधाम। यसलाई चाहिँ पितृधाम भन्छ। हाम्रो एक्सर्साइज गर्ने ठाउँ पहिला त्यहाँ थियो, अहिले बनाएर अहिले माथि बनाउनु भयो। मेरो पनि सुरुवात काठमाडौँको गल्लीबाट। क्या झ्याउ लाग्यो कि आज त कस्तो अल्छी लाग्यो, के भयो, जुत्ता सुत्ता धोएर झन् ठिक पारेर रेडी भएर खान्छ, एकदम अल्छी लाग्ने पो दिन भयो। नो प्रब्लम, एकछिन यहाँ बस्नु होइन। बिजोग गर्ने रमाइलो काठमाडौँ बढी जाला साला छिटो बिजोग रमाइलो भयो रे सोचिरहेको। कहाँ गयो? अँध्यारो क्या, चल ल ल ल ल ल बल्ल उज्यालो भ्लग। यो ऐनै फोरी जस्तो लाग्नु, राम्रो मान्छेले पनि नराम्रो देख्ने। भेट टाप ट्रम्प बढ्यो तेरो गाला साला के गर्ने सोल्ट्यो।
हेलो।
अरूलाई यस्तो कति सही लाग्नु भयो, दिउँसो कट्टु नदेखाएको भयो नि नेपालमा त। लुगाको फ्याक्ट्रीबाट लैजा छोरी। फाइनली म चाहिँ ढिकुरे आइसकेँ। ढिकुरे आएर चाहिँ म यहाँ टोइलेट बसेर अब खाजा खाँदैछु। चाउमिन, मैले चाउमिन बनाउनु लागिसकेको छु होइन। अब चाउमिन खाने अनि एकछिन बस्ने क्यु, त्यही 200-300 तेल हाल्ने कि पैसा भइहाल्यो। तेल पनि सिद्धिन लागिसक्यो त्यहाँ। चाउमिन खाउँ अनि त्यसपछि कस्तो कसले खाल्डो खनेर चाहिँ यहाँ यत्रो नाली बनाइदियो, दामी बनाइदियो। अब यतिमा चाहिँ टक्क नाली बनाइदिनु भइगयो नि, ढलै हालिदिनु, ढल हालिदिनु हुँदो रहेछ। फाइनली म चाहिँ यहाँ अहिले खाजा ठाउँ आइसक्यो। ढिकुरो खाजा बनाउन भए खाजा खाउँ। गोलभेडाको बोट, यो गोलभेडाको बोट साह्रो मात्रै अलिक सर्ट अब ट्याक्क चाहिँ पानी पनि हाल्नुपर्छ। यस्तो अलिकति टोकन पारा भयो। यहाँ हावा आउँछ होला जस्तो लाग्यो मलाई।
तपाईँ केमा गएको त्यहाँ? बसमा गयो कि इबीमा गयो? एउटा इमा गयो कि बसमा गयो? इमा गयो, उहाँ माथि गरिदिए, त्यहाँबाट डाइरेक्ट हान्ने, त्यहाँबाट कुदिहाल्यो होइन?
हजुर ठिकै छ। आज त खाजा खानु पऱ्यो भनेर छिट्टो दामी चल्ने, धेरै दिनपछि तपाईँले देखेँ भेटेको। तपाईँ पनि फरारै हो मान्छे।
चारलाई हो र? म खाना त काट्छु।
अहिले त भिडियो कम भयो अहिले होस्। फाइनल गाइज, हामी चाहिँ अहिले चौडा आइसकेका छौँ। चौरा आएर बसेँ। अब मान्छे छैन, मान्छे बस्दै मान्छे चाहिँ अब तेल पनि छैन, मान्छे पायो भने केही काम छैन। तेल पनि सिद्धिसक्दा तेल हाल्नै मन लागेन मलाई। अब भोलि बिहान कसो तेल हाल्ने भनेर बसेँ। त्यही हो। म चाहिँ अहिले गड्खापुरमा आइसक्यो। बाजेको के लौरी बोकेर बसेको। यहाँ बसेर भिडियो बनाउनु ट्याक्क लाएर दामी भिडियो। ओ सुरेश, के
यहाँ घरमा हालिदिनु।
कति कमाएर दिस् त आज पैसा भइरहेको थियो, बनाइरहेको थियो, उ गरिरहेको थियो, चलाइरहेको थियो, भइरहेको थियो। बताउनु मलाई जय महाकाली आयो गोर्खाली भनेर भिडियो पुगेको छैन यार। आज भिडियो चौडा पुलमा आज बस्यो यार। अहिले बेलुका भइसक्यो होइन, रातो गरिसक्यो, साँझ पऱ्यो अरे। त्यो झोलुङ्गो पुलतिर देखि झोलुङ्गो पुल खै मान्छे अगाडि भिडियो बनाउनु सिक्नुपर्छ, जान्नुपर्छ। पब्लिक प्लेसमा म भिडियो बनाउनु चाहिँ मैले बटारमा गएर त बनाइदिन्छु, बटारमा बनाइदिन्छु म, बटारमा कहिले त्रिशुलीमा भिडियो धेरै लङ हुन्छ।
नजाने भनेको थियो।
के रहेछ यो? बोडी जस्तो रोपेको कति बलले ठोका होला यहाँ पुगेर लडिनु चाहिँ यत्रो पावर नहुने भने चाहिँ यो रोक्नै सक्दैन होला। पुलमा जाउँ, झोलुङ्गे पुलमा पुल छौँ। अब हाम्रो सब राख्ने ठाउँको मलाई त चरा ए उमा जानै डर लाग्छ नि, झोलुङ्गे पुलमा जानै डर लाग्छ। ऊ सर्ट भिडियो अहिले सर्ट भिडियो बनाउनु छोटो छोटो। यहाँ मेरो चाहिँ म चाहिँ पुलमा आइसकेँ तल। ल गाडी गएर आएदेखि क्या जिउ दुख्यो। जाउँ तलतिर।
एउटा टिकट बनाउनु न।
चौधरीमा त बनाउँदैन टिकटक सिटक बना त यहाँ अल्छी लागेर।
होइन भने
यहाँ चाहिँ खुड्किलो बनाएर सही गरेर क्या माथि जानु है। यहाँदेखि चाहिँ बनाएको भए पनि अटोमा कसरी ट्वाच्च हान्छ चाहिँ तलतिर गयो भने त बर्बाद भइहाल्छ यहाँ। त्यहाँ त सेफ्टी नै चाहिन्छ।